राजा हेर्ने, राजा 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 राजा। ए सेम हेर्नु न, सेम। लगभग 18औं शताब्दीको सुरुवातमा 1722मा चाहिँ बनेको बेलिङ्गम प्यालेस, जुन चाहिँ 300 वर्ष पुरानो। ह्यारी पोटर यो चाहिँ ठ्याक्कै यहाँबाट पारी छ, हिँडेर दह्रो जानुपर्छ। यो जङ्गल चाहिँ धेरै युज भएको छ फिल्मको सुटिङको लागि। ए क्विन एलिजाबेथ, एलिजाबेथको बारेमा सुन्नुभएको थियो होला होइन धेरैले। यो चाहिँ क्विन एलिजाबेथ है। नमस्कार, म शक्ति कुमार गोदारी, यहाँहरू सबैजनालाई स्वागत छ। आज एउटा स्पेसल भिडियो बनाउँदैछु म। यो भिडियोको चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। युट्युबमा हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि फेसबुक टिकटकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्न नबिर्सिनु होला। आज चाहिँ म युकेमा रहेको एउटा यस्तो ठाउँ जुन चाहिँ युनेस्को वर्ल्ड हेरिटेज साइटको रूपमा चाहिँ दर्ता भएको छ, जहाँ चाहिँ धेरैजना घुम्न आउनुहुन्छ। युकेबाट मात्रै होइन कि युकेभन्दा बाहिरबाट पनि धेरैजना घुम्न आउनुहुन्छ। आज हामी बेलिङ्गम प्यालेस जाँदैछौँ। म मात्रै जाँदै छैन, आज हामीसँग धेरैजना हुनुहुन्छ। यहाँ अस्मिता डल्लाकोटी हुनुहुन्छ, यहाँ रेणुका भट्टराई हुनुहुन्छ, यहाँ नरेन घिमिरे हुनुहुन्छ, यहाँ रामकली घिमिरे हुनुहुन्छ। हामी जाँदैछौँ अब बेलिङ्गम प्यालेस। त्यहाँको बारेमा सबै भिडियो चाहिँ यसमा रहनेछ। एउटा ऐतिहासिक ठाउँ चाहिँ हेर्नलाई तपाईँहरू तयार भएर बस्नुहोला, अन्तिमसम्म हेर्दै गर्नुहोला। अब यहाँबाट हामी बसमा जान्छौँ। बसमा केही समयको यात्रापछि पुगिन्छ बेलिङ्गम प्यालेस है त। खासमा आज हामी 12 बजेको गाडी चढ्ने भन्ने थियो, तर उहाँहरू धेरै छिटो गरेको कारणले 1 बजेको गाडी चढ्नु पर्ने बाध्यता भएको छ। 1 बजेको गाडी पनि छुट्ला भनेर आउनु त यता आत्तिनु
एकचोटि आउनु त, आत्तिनु पर्दैन रे, आउनु।
पार्कमा गएर गरे भयो।
पर्दैन होइन, उता गएर अलि शीतलमा। यहाँ बुढाबुढीको कुरा मिलेको छैन, तर जे होस् हामी मिलाउँछौँ।
गाइस प्लिज प्लिज मिलाउनु न यहाँ म फोटो खिच्नु न।
के गर्ने, फोटो खिच्ने, फोटो कि भिडियो?
फोटो
ल फोटो रे है त। ल हामीले भर्खरै एउटा फोटो खिच्यौँ, सार्वजनिक चाहिँ उहाँको फेसबुक आइडीबाट हुन्छ। अब उहाँकोमा भएको फोटो हामीले पाइँदैन, त्यसैले अहिलेको फोटो, पहिलो फोटो चाहिँ उहाँकै आइडीबाट सार्वजनिक हुन्छ। धन्यवाद। अब लाग्छौँ, घाम तातो छ आज, गर्मी गर्मी नै छ। अब कालो मान्छेलाई खासै डर हुँदैन, डर्छु भन्ने, नो टेन्सन, केही दलिएको छैन।
त्यही भएर नो टेन्सन।
यति यति सनस्क्रिन चाहिँ लगाएको थिएँ गाली गर्दा गर्दा, त्यसले धान्छ जस्तो लाग्दैन, किन भन्दा सातवटा सूर्य लाए जस्तो तेज प्रकाश आएको छ। साथीहरू आउँदैछन् यताबाट। म अगाडि किन फटाफट हिँड्यो भन्ने लागिरहेको थियो होला, तर अगाडिबाट म कभर गर्नलाई आएको थिएँ। अस्मिताजी, नयाँ कपडा हो अस्मिताजी?
हो, अस्ति देखिसकेको तर भ्लगमा।
हो? ए हो, तपाईँ अनि चस्मा टाउकोमा किन लाउनु भयो? आँखा लाए त अलि शीतल हुन्थ्यो।
मेरो मेकअप गयो कि मेकअप गयो।
मेकअप गरेर के हुन्छ त, आँखा लाए त अलिकति शीतल हुन्छ। के हुन्छ मेकअप गरेर?
साथी बाङ्ग्री देखिन्छ पसिना।
केही हुन्न, अहिले यसो अलिअलि पुछ्यो हुन्छ।
क्यामेरामा
त्यसै आँखा कमजोर भएको होइन नि त, यसरी पनि बुझ्नुपर्छ।
किन के हुन्छ त घाममा लगाएर?
घामलाई धेरै प्रकाशमा आँखा एकोतार हेरिरहँदा पनि त यसले पनि त आँखाको ज्योति अलिकति भए पनि।
मेरो मेकअप बिग्रियो भने जिम्मा कसले लिने?
त्यो जाबो मेकअप ठुलो कि आँखा ठुलो?
मेकअप ठुलो नि।
ए मेकअप ठुलो रे, यस्तो त छ। कहाँ पढ्नु भएको तपाईँ? बेला बेला त सरको पनि कमेन्ट त आउँछ।
मार्छु अहिले।
मेकअप त जस्तो गरे नि फेरि गर्न मिल्छ, आँखा फेरि गर्न मिलेन।
हो नि त, फेरि गएर मिल्छ आँखा। ए ल ठिक छ,
ए ल त नि आफै। माया सकिन्न।
यत्तिको चाहिँ हुनुभयो। तपाईँको चाहिँ के ठुलो हो? तपाईँको पनि चस्मा त टाउकै छ।
होइन, मैले फोटो राख्नु खोजेको
ए हुन त चस्मा भन्ने कुरो चाहिँ कमजोर भएको ठाउँमा लाउने हो रे।
हो। ब्रेन कमजोर छ मेरो, ब्रेन कमजोर। त्यही हो भन्न खोजेको, त्यही हो हामीले।
फेरि यस्तो होइन होइन, फेरि यस्तो मिल्छन् दुईजना, दुइटैले एकै ठाउँ चस्मा ला टाउका।
सासूआमाको फुल सपोर्ट छ हेर यस्तो कुरा। यसै साथी भइन्छ त नि।
ए ठिक छ।
भगवान्ले जुराएर हामीलाई बनाएको।
ओ नरेन सरले आँखा लाउनु भयो, मैले आँखा लाएको छु, मम्मीले आँखा लाउनु भयो।
त्यही भएर चाहिँ ठ्याक्कै मिलेको। हामी घुम्न हिँड्यौँ।
ल उहाँको चाहिँ अब इन्फर्मेसन बाँड्दै हुनुहुन्छ कता कता।
इन्द्रा दिदी,
ल दिदी पनि हाम्रो भ्लगमा अहिले दिदी पनि हुनुहुन्छ, हाम्रो भ्लगमा दिदी पनि हुनुहुन्छ।
हाम्रो भ्लगमा यति बेला इन्द्र घिमिरे पनि हुनुहुन्छ।
दर्शन नमस्ते। एउटा हातमा क्यामेरा छ, त्यसैले एउटा हातले मात्रै गरेँ,
ज्वाइँ नमस्कार, ज्वाइँ नमस्कार।
ढोक गरेँ। हजुर ढोक गरेँ, एकदम ठिक छ।
हामी हिँड्दैछौँ यी दिदी।
को मैले हिजो तपाईँहरूलाई भनेको थिएँ नि,
ए यहाँनिर रहेछ नि त, तर यो धेरै माथि रहेछ, सानो सानो।
मैले टिप्नु नि त्यहाँ माथि माथि
हामी यहाँतिर आएको त
त्यहाँ त म जस्तो मान्छे नै दुईवटा चाहिन्छ, अस्मिता जस्तो त तिनवटा चाहिन्छ। बेइज्जत, के को बेइज्जत, किन बेइज्जत?
यही हो, हिजो मलाई लडाइदिनु भएको तपाईँले।
ए हिजो अस्मिता यहीँ लड्यौँ नि।
माया उयसमा म लडेको उयो ढिकी च्याउ कि के भन्छ है,
ढिकी च्याउ खेल्ने भनेको लडेर यहाँ जात्रा।
लडाइदिनु भएको तपाईँले।
यो मैले लडाएको रे हो, त्यो प्रमाणै छ कि त्यहाँ भिडियोमा पुरै।
हेरौँ न यहाँ फोटो कस्तो यस्तो एकलौटी हो र नि।
कहिलेकाहीँ चाहिँ मान्छे त झुकिँदा त झुकिन्छ नि, यिनीहरू कति राम्रो देखिन्छन् कहिलेकाहीँ हेर्नु त।
Not bad के है।
हेर कति राम्रो देखिएका, दबक्क बलेका। भिडियो अलि लामो हुन्छ त्यसैले अलि छोट्याएँ है। अहिलेलाई अगाडि बढौँ, बाँकी कुरा फेरि गर्दै गरौँला है त।
गर्नु होला। मैले के लेखेँ भने हामी चार घुम्न हिँड्यो, हाम्रा चार आएपछि फेरि फोटो राखौँला ल।
के रे,
जगाउनु लगाउनु म त आउँछ नि एक दिन।
के भन्नुभएको बुझिनँ मैले। के रे मैले बुझिनँ क्या, के भने अरे, के भने रेणुका,
फोटो not bad है। मैले फोटोमा सालुवामा लेखेको छु फेरि क्यामेरा सालुवा।
के भने अरे कुरो?
हामी चार घुम्न हिँड्यो, हाम्रा चार आएपछि फेरि फोटो राखौँला।
हाम्रा चार कि हाम्रा दुई हो?
होइन तपाईँहरूको दुइटा मेरो दुइटा, चार
ए दुई दुई चार।
होइन माया।
सोचाइ ठुलै छ, सोचाइ ठुलै छ यिनको।
दुइटै पाउनेको
यत्तिको सोचाइ भएपछि चन्द्रमा पुगिन्छ है। हाम्रो बस आउन 16 मिनट बाँकी छ।
16 मिनट बाँकी हुँदा किन पहिले टुक्रा आएको त फेरि
16 मिनट बाँकी छ। कुन बस आउने हो नरेन सर?
हाम्रो S7 हो।
S7?
यो विटनी जाने बस हो, तर हामी चाहिँ त्यो बिचमा झर्छौँ।
ए भनेको त्यहाँभन्दा नि अझै टाढो जान्छ त्यो बस चाहिँ?
अँ, अझै टाढा जान्छ, अर्को सिटी जान्छ कि, जस्तो अक्सफोर्ड जस्तै अर्को सिटी विटनी भन्ने सिटी जान्छ त्यो चाहिँ।
जस्तै यहाँ अब बस चढ्न चाहिँ के गर्नुपर्छ?
अब यहाँ नर्मली सजिलो छ, यहाँ बस चढ्ने होइन, अनि यहाँबाट चढ्ने झर्ने एउटै रेट हुन्छ जता गए नि।
भनेपछि चढेपछि जहाँ झरे पनि एउटै रेट।
अँ, अलिक टाढाको चाहिँ जस्तै यो चाहिँ एक्सप्रेस बस हो, हामी चाहिँ यो जुन बस चढ्न लागेको छौँ त्यो चाहिँ हाम्रो एक्सप्रेस बस हो। त्यो चाहिँ थोरै डिस्टेन्स हेरेर चाहिँ पैसा लिन्छ।
हजुर।
अब जस्तै अक्सफोर्ड स्मार्ट जोनभित्र भनेर चाहिँ एउटा छुट्टाएको छ, नेपाली बुझ्दाखेरि चाहिँ चक्रपथ स्टाइलले रिङ रोड स्टाइलको भन्दा त्यो सर्कलको भित्रको चाहिँ जहाँ चढे नि झरे नि एउटै रेट।
चक्रपथ स्टाइलको। हजुर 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 हजुर।
त्योबाट थोरै बाहिर गएपछि चाहिँ त्यति महँगो पर्दैन, थोरै थोरै 10 पी थोरै चाहिँ अलिकति बढी एक्स्ट्रा दिनुपर्छ त्यो चाहिँ।
फरक रेट। थोरै। ए जस्तै यहाँभित्र हिँड्यो भने चाहिँ एकजनाको कति जति लाग्छ टिकट?
अब तपाईँको एउटा चाहिँ दिनभरि ट्राभल गर्छु भन्नुभयो भने चाहिँ जतिचोटि चढ्न झर्न गर्छु भन्नुभयो भने चाहिँ 5 रुपियाँ लाग्छ एकजनाको चाहिँ, जति चढे नि भयो।
भनेपछि दिनभरि त्यो चाहिँ जति चढे पनि पाइयो हो।
अँ, रातिको 2 बजीसम्म काम गर्छ त्यसले चाहिँ, त्यसपछि काम गर्दैन। अनि एकचोटि मात्र गर्छु भन्नुभयो भने चाहिँ 2.70 लाग्छ अहिले चाहिँ।
2.70।
मेबी अब नयाँ सरकारले घटाउँछु भन्दाखेरि 2 रुपियाँ थियो होला, बनाउँछ होला।
ए अनि यो टिकट चाहिँ जस्तो टिकट काट्नुपर्छ कि त्यहाँ कन्ट्र्याक्टरलाई पैसा दिने हो कि कार्ड युज हुने हो कि के हो यहाँ चाहिँ?
यहाँ दुईवटा तरिकाले हुन्छ, एउटा कार्ड हुन्छ। अब यहाँ त लगभग लगभग क्यास त कोही पनि युज हुन्न, सबै कार्डैबाट यिनीहरूले पनि कार्डै युज गर्नु भन्छ, कन्ट्याक्टलेस गर्छ।
हजुर हजुर।
कोभिड पछि चाहिँ यो अलिकति स्ट्रिक्टली भएर क्यासको कारोबार चाहिँ कम भयो, तर अझै पनि ओल्ड जेनेरेसनलाई चाहिँ युज टु नभएको भएर चाहिँ क्यासै दिएर म ट्याप गर्छु भन्न नि मिल्यो, क्यासै दिएर म निकाल्छु भन्न नि मिल्यो, नत्र ट्याप गरेर नि मिल्यो।
हजुर। ए मिल्यो, ट्याप गरेर कार्ड ट्याप गरेर नि मिल्यो।
अनि यहाँ चाहिँ ड्राइभर मात्र हुन्छ, ड्राइभरलाई चाहिँ भन्ने, ड्राइभर कन्डक्टर सबै हो।
हजुर हजुर।
अनि ड्राइभिङ पेसा अब यहाँ चाहिँ पाइलटको जस्तो ड्रेस लाउँछन् कोही कोहीले चाहिँ, सर्ट प्यान्ट लाएर ट्याक्क राम्रो तरिकाले चाहिँ गर्छन्।
भनेपछि यस्तै बस आउँछ हाम्रो, ट्याक्कै यस्तै बस आउँछ।
यस्तै बस आउँछ।
तर एसको कति रहेछ?
S7 यो चाहिँ 2 हो, S7।
S7, यो चाहिँ S2। ल यहाँ टिकटक बन्दैछ। हाम्रो गाडी आइपुग्यो, यही गाडी चढेर चाहिँ हामी जान्छौँ। टुइक टुइक, ए खाली खाली रहेछ, अब चढ्यौँ ल। टुइक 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 टुइक।
छैन होला त्यो दिनको।
यहाँ चाहिँ के के एक्सेप्ट हुँदो रहेछ भने
हजुर काटियो भाइ।
ट्याक्कै हेर्नुहोस्, मोबाइल टिकटदेखि लिएर क्याससम्म एक्सेप्ट हुन्छ। भित्र केही खान पाइँदैन, केही पिउन पाइँदैन।
12-13 भन्नुहुन्छ है।
ठ्याक्कै बस चढेर यो सेकेन्ड फ्लोर बसको अगाडिको सिटमा बसेर चाहिँ भिडियो क्याप्चर गर्दैछु। हामी बस स्टप आयौँ बेलिनम प्यालेसको लागि। अब भने हामी ठ्याक्कै भित्र प्रवेश गर्दैछौँ बेलिनम प्यालेसभित्र। आज रेणुकाजी पनि भ्लगमा हुनुहुन्छ, उहाँ भन्दाखेरि चाहिँ अलि अल्छी अल्छी लाग्छ मलाई, कहिलेकाहीँ फ्री घुम्न पाए नि हुन्थ्यो भन्नुहुन्छ, तर क्यामेरा चाहिँ उहाँसँग पनि अलरेडी स्टार्ट भइसकेको छ।
यो चाहिँ टिकट काउन्टर हो, नाम चाहिँ यही हो है। अब यो मैले प्रोनाउन्स गर्दा अलिकति भनेको जस्तो भएन होला कि एक्ज्याक्ट।
ब्लेनहिम प्यालेस पढ्न आउँछ मान्छेले
यसलाई के भन्छ अब, बेलिनहम नै होला होइन, बेलिनहम प्यालेस welcome भनेर यहाँ टिकट काउन्टर छ।
अब्बुई भिड। के घुमाएर
गाडीहरू यहाँ रोकिएछन्।
यत्रो स्याहार दिनु के
थाकेँ म त अहिले।
यहाँभित्र चाहिँ यसरी ट्रेनमा पनि घुमाइदो रहेछ। सानो ट्रेन के छुकछुक बाटोमा हिँड्दो रहेछ, लिक पनि चाहिँदो रहेछ यसलाई चाहिँ। चटक्क हेर्दा त्यो भित्र डुल्नको लागि। अब यो त अझै गेट त परै छ, तर यो वरिपरि घुम्नको लागि चाहिँ यस्तो खालको सानो खालको चुटुक्काको प्यालेस, बेलिनहम प्यालेस। सिधै यहाँ पनि चेक हुन्छ टिकट, बाहिर पनि चेक, त्यसपछि यहाँ पनि चेक। घामले भिडियो चाहिँ खासै गति लाए जस्तो लागेन, क्वालिटीलाई चाहिँ यसो अलिअलि इग्नोर हानिदिनु होला, किनभने त लास्टै चर्को घाम छ, यो कुनै पनि हालतमा यस्तो आउँदैन राम्रो। हामी छिर्यौँ भित्र। यो चाहिँ अब यहाँको इन्फर्मेसन थोरै बाँडौँ है। यो चाहिँ लगभग 18औँ शताब्दीको सुरुवातमा 1722मा चाहिँ बनेको बेलिनहम प्यालेस, जुन चाहिँ 300 वर्ष पुरानो। सोच्नु त 300 वर्ष भनेको 56 30, लगभग 6 पुस्ता अगाडि बनेको प्यालेस हो। यस्तो भयङ्कर रहेछ हेर्नु। अनि यो चाहिँ खास जोन चर्चिलको सम्मान स्वरूप बनाइएको प्यालेस। अनि यही प्यालेस घुम्नको लागि चाहिँ धेरैजना आउँछ। अहिले चाहिँ एकदम तातो घाम भएको कारणले गर्दाखेरि अलिकति कमै हुनुहुन्छ। अब यही हो प्यालेस चाहिँ। अब बाँकी देखिने कुराहरू चाहिँ म तपाईँलाई देखाउँछु। ए खासै केही छैन, यहाँ शीतल छ, यहाँ गर्मी छ भन्ने कुरो हो। यता ताल पनि रहेछ, हुनुहुन्छ।
यहाँ मम्मी हुनुहुन्छ, यहाँ हजुर श्रीमती हुनुहुन्छ, यहाँ श्रीमतीको साथी हुनुहुन्छ, यहाँ साथीको श्रीमान हुनुहुन्छ।
अनि ऊ पछाडि चाहिँ ताल हुनुहुन्छ।
तिमी बिहा श्रीमती बिहा गर्नको हो र चिना चिना हेरेर बिहा गरेको होइन र?
चिना हेर्नुहुन्न भनेर, चिना हेर्दाखेरि धेरै बिग्रिन्छ कि, अनि चिना नहेर्दाखेरि चाहिँ ठिकै हुन्छ।
दिदी तिमी त पहिला ठिक थियौ त, औषधि खान छोड्यौ?
म किड्स हो।
हामीले बच्चा भनेर बच्चा कति
यिनलाई आज मात्रै होइन कि यिनलाई अस्ति किड्स भनेर हामी एउटा कहाँ गएको थियौँ भने नि,
अर्को किड्स छ यहाँ
क्या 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 सिनो।
हामी क्यासिनो हेर्न भनेर गएको थियौँ अस्ति। अनि उसलाई चाहिँ किड्स भनेर भित्र पस्नै दिएन कि, अन्डर 18लाई पस्न दिँदो रहेछ नि त।
है।
अनि उसलाई किड्स भनेर पस्नै दिएन।
देख्नुभयो म कति बच्चा रहेछु?
अनि हामी दुईजना मात्रै गएर हेरेर आयौँ।
त्यही भएर यो बच्चाको राम्रोसँग स्याहार सुसार गर्ने अनि
गर्नुहुन्न, गाली मात्रै गर्नुहुन्छ।
कुन एङ्गलबाट बच्चा देखिन्छ यो ब्रिटिसहरूको आँखा कमजोर हुन् कि? 30 वर्ष मान्छे बच्चा हुन्छ भने क्या, कुन त्यत्रो पनि तलमाथि गर्छ नि।
त्यसै हो र माया?
35 हो।
35 वर्ष मान्छे ल अन्त 35 वर्ष मान्छे बच्चा हुन्छ नि। यहाँभित्र चाहिँ यस्तो मूर्तिहरू, शालिगहरू, उहाँ पनि मूर्ति रे। अब कहाँनिर सब पाइँदैन त्यो चाहिँ थाहा छैन।
बर्थ भयो कि
सरी
ए ए
उसको, अनि त्यही भएर चाहिँ यो हिस्ट्रीको हिसाबले चाहिँ यो चाहिँ इम्पोर्टेन्ट भएर चाहिँ यो रुमलाई प्रिजर्भ गरेर राखेको रहेछ।
ए
लेखेकै रहेछ त इभिन जोन्स रुम।
हो, जोन्स रुम्स भनेर यहाँ चाहिँ जन्मिएको होइन त, जन्म भएको।
यहाँ चाहिँ जन्म भयो।
कस्तो पोलाइट यहाँको मान्छेहरू, कस्तो पोलाइट यहाँको मान्छेहरू।
इजिली चाहिँ रेकर्ड गर्न पनि दिने होइन।
जाम जाम, यत्रो मान्छे आइसक्यो हेर्न दिनु।
ल यो रुम चाहिँ विन्स्टन चर्चिलको बर्थ रुम, यहाँ चाहिँ जन्मिएको विन्स्टन चर्चिल। अब घुम्दै जाउँ है। यो सबै पाइँदो रहेछ क्यामेरा रेकर्ड गर्न, अब म अफै गर्दिनँ है। यहाँ चाहिँ the palace state room यता जाने भनेर देखाइएको छ। राजदरबार यत्रो प्यालेसमा होइन मजाले भिडियो रेकर्ड गर्न पाइने, यो पनि एउटा राम्रो पोइन्ट हो। कस्तो ओरिजिनल जस्तो देखेको है। ल अन्त यो त ओरिजिनल जस्तो छ यार, छालाहरू पनि सबै। अनि यहाँ साथीहरू फोटोसोटो पनि खिच्दा हुन्छ पछि, कता कता के के हुन्छ होइन, सबै ठाउँमा राम्रो आउँदैन क्या।
किनभने चाहिँ हामी पढ्दैनौँ नि, उनीहरू ढिलो ढिलो गएर पढ्दै स्टडी गर्दै स्टोरी पढ्दै यहाँ होइन, हामी क्लास क्लास
हो यसरी अब हामी यहाँभित्र छिर्दैछौँ
फ्यामिलीको
बेलिनहम प्यालेसभित्र। अब यहाँबाट
यो चाहिँ पाँचवटा रुममा पाइँदैन।
चाहिँ फोटोग्राफी बन्द रहेछ, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ।
ए प्राइभेट
अब यहाँबाट प्राइभेट रुम, यसमा चाहिँ फोटो खिच्न पाइँदैन भनेर लेखिएको छ। The royal visit, कस्तो राम्रो राम्रो नि कपडा।
एउटा ड्रेस लानु मिल्दैन?
जाडोमा लाउने खालको चटक्क पऱ्यो।
के यो माला लाने?
बेलिनम प्यालेस हामी घुम्दैछौँ एकदम शान्त वातावरणमा। यहाँ सबैभन्दा राम्रो कुरा भनेको हल्ला हुँदैन। ड्रेसहरू हेर्नु, यो चाहिँ डाइनिङ, कस्तो राम्रो चुटुक्क परेको पेन्टिङहरू छ, यस्तो सुन्दर सुन्दर पेन्टिङहरू प्रत्येक ठाउँमा यसरी ड्युटी गर्दै हुनुहुन्छ। अनि यो चाहिँ पुरानो झल्किने यहाँ तपाईँले देख्न सक्नुहुन्छ। कहिले लिएको भने 1896 डिसेम्बर 19मा लिएको। अन्त कस्तो राम्रो डाइनिङ, चटक्क बस्ने खाने ठाउँ यो चाहिँ। अब हेरौँ यहाँ Henry Wish, gardener to Queen Anne. यहाँ चाहिँ युद्ध लड्नको लागि बनाइएका भालाहरू हेर्नुहोस् त, भालाहरू। यहाँ चाहिँ युद्धै लड्दाखेरिको त्यो फोटोहरू चाहिँ पेन्टिङहरू,
मोबाइल तपाईँतिर झल्काउनुहोस् है।
यस्तो छ माहौल। फोटो खिच्दै हुनुहुन्छ उहाँहरू फोटो सेसनमा। यो प्यालेस चाहिँ जुन प्यालेस छ यो चाहिँ 1987मा विश्व सम्पदा सूचीमा सूचीकृत प्यालेस पनि हो। विश्व सम्पदा सूचीमा समावेश नेपालमा पनि धेरै छ ठाउँहरू, यो पनि त्यस्तै ठाउँहरूमध्ये एउटा ठाउँ जुन विश्व सम्पदा सूचीमा समावेश छ। ठ्याक्कै लाइब्रेरीमा छु यो प्यालेसको। किताबहरू अझै पनि हेर्नु न माथि कति धेरै छ क्या। यसरी नै यो माथि जताततै किताब, यसरी तल पनि किताब होइन, अनि अब यो साइडमा पनि सबै किताबै किताब छ। अनि यहाँ पेन्टिङहरू फोटोहरू पनि छ जुन प्रदर्शनीको लागि राखिएको छ। प्रिन्सेस मार्गरेट, प्रोनाउन्स क्लियर भएन भने चाहिँ मैले देखाइदिएको छु, बुझ्नु होला। किन भन्दा हामी नेपाली हो, अलि बेसी नेपालीमै दखल राख्छौँ। इङ्ग्लिस त भाषा त अलिकति बुझाउनको लागि सहज होस् भन्ने हो, जान्दा बेस्ट, तर प्रोनाउन्स अलिकति मिल्दैन क्या हाम्रो धेरै ठाउँहरूमा। ए क्विन एलिजाबेथ, एलिजाबेथको बारेमा सुन्नुभएको थियो होला होइन धेरैले। यो चाहिँ क्विन एलिजाबेथ है, हेर्नुहोस् त। ल यहाँ उहाँको बारेमा पढ्न जो जसलाई इन्ट्रेस्ट छ उहाँहरूले चाहिँ स्क्रिनसट गरेर पढ्नु होला। यसरी छ। अनि ट्याक्क तपाईँहरूलाई पढ्न मन लागेको कुरा चाहिँ ट्याक्क स्क्रिनसट गरेर पढ्नु होला है। कस्तो सुन्दर सुन्दर के पुरानो तस्बिरहरू यहाँ हेर्नु न, कति पुरानो तस्बिरहरू, कति पुरानो होला त्यो हेर्नु त। यो चाहिँ अहिले म लाइब्रेरीमै घुमिरहेको छु। कस्तो लाग्दैछ भन्नु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यो पनि एउटा मेरो लागि सम्झना पनि हो। डोर ओपन भयो, अब यहाँबाट म बाहिर जान्छु टक्क। अब बाहिर गएपछि यहाँ चस्मा पनि लाउँछु है त। अघि चाहिँ हामी उक्लिया थियौँ कहाँबाट, यहाँबाट उक्लिया थियौँ। यसरी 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 घुम्दै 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 यता आयो। यो ठाउँको चाहिँ हल्ला गर्न अलि एकदम शान्त हुनुपर्ने कारणले यिनीहरू शान्त बस्न नसक्नेहरू काने खुसी गर्दै हुनुहुन्छ। ल अब यहाँ फोटोसोटो पनि खिचौँ न, के थाहा के हो भन्ने। यो चाहिँ अदालत, त्यो बेलाको राजाहरूको अदालत भनौँ न, यसरी पनि बुझ्न सकिन्छ नि त। यहाँ भयो, यहाँ सायद न्यायाधीश बस्ने होला, अब यहाँ बसेर उ गर्ने होला, अनि यहाँ चाहिँ सबैजना बसेर सुन्ने होला होइन। यो सुन्ने जस्तो छ ठाउँ। अनि यहाँ बसेर बोल्ने होला कोही, अब के के हो यो, जे होस् त्यो बेलाको राजाहरूको अदालत भनौँ न, त्यस्तो छ। फोटो खिच्यौ त्यहाँ? फोटो खिच्यौ? हाँ ओइ फोटो खिच्यौ त्यहाँ? खिच नि खिच, फोटो सोटो त खिच, यो फोटो नि खिच्यो हुन्छ त एउटा।
दिनु नि।
होइन हिँड हिँड हिँड, आइसकेपछि एक घन्टा एक घन्टा फोटो खेचा खेचा खिचिरहनुपर्छ। यो सम्झना हामीलाई कहिलेकाहीँ वातावरणले कति प्रभाव पार्छ कि। यो ठाउँमा एक दुईवटा रुम बाहेक अरू ठाउँमा फोटो खिच्न पनि पाइन्छ, भिडियो बनाउन पनि पाइन्छ होइन।
बोल्न पनि मजाले पाइन्छ। तर के हो भने यहाँ सबैजना अत्यन्तै शान्त हुनुहुन्छ, कोही पनि हल्ला नगर्ने, आरामले जाने, हतार नगर्ने, बुझेर बस्ने, सुन्ने अर्काको कुरा गर्नुहुन्छ नि त। अनि यो ठाउँमा आएर हामीलाई पनि हल्ला गर्न मन लाग्दैन। अनि अब त्यो जुन जुन तिन चारवटा रुम छ त्यहाँ पनि फोटो भिडियो खिच्न मनाइ छ मात्रै छ, अर्थ खासै त्यहाँ दबाब छैन, खिच्नेले खिच्दा पनि त्यहाँ च्याप्पै रोकिहाल्ने कोही छैन। तर के छ भने त्यहाँ रुल्स मानेर कसैले फोटोहरू खिच्नुहुन्न, भिडियोहरू खिच्नुहुन्न होइन, त्यो छ। अनि त्यही भएर तिन चारवटा रुम जुन चाहिँ राजाको सिटिङ एरिया अनि त्यस्तो एक दुईवटा रुमहरू चाहिँ खिच्न नपाइने, नत्र अन्त जताततै पाइने मजाको एकदम विशाल प्यालेस है देख्न सक्नुहुन्छ। यहाँ अगाडि दुईवटा तोप पनि तपाईँले देख्न सक्नुहुन्छ, त्यो बेलाको तोप अलि सानो आकारमा छ छन चाहिँ, तर सानो भयो नि यिनीहरूको अब ब्रिटिसका तोपहरू शक्तिशाली नै होलान् होइन, त्यस्तो छ। अहिले त हामी यति मात्रै घुमेको छौँ यो एरिया मात्रै होइन। यो यता पनि उस्तै उस्तै खालको भवनहरू छ, विशाल भवन, 300 वर्ष अगाडिको भवन पनि यस्तो भव्य छ अहिलेसम्म। यिनीहरूले चाहिँ जोगाएर राखेका छन् कि यस्तो कुराहरू। टुरिस्टलाई यति कुरा अब हेर्दाखेरि केही छैन, विशाल भवनहरू छ, थोरै पुस्तकालयहरूभित्र त्यो राजा जन्मेको ठाउँहरू, ती कुराहरू जोगाएर राखेर टुरिस्टहरूलाई चाहिँ आउने वातावरण बनाएका छन् कि। यो चाहिँ यस्ता कुराहरू हामीले पनि धेरै सिक्न सकिन्छ। अहिले चाहिँ ठ्याक्कै हामी चर्चिल एक्जिबिसनमा प्रवेश गर्दैछौँ। ओहो
आयो भने त अर्कोलाई गफ हाल्न पनि हुन्छ।
हुन्छ,
यो राजाको चाहिँ लभ म्यारेज हो होइन। अनि यो अब हामी घुम्ने चाहिँ
लभ म्यारिज हो,
सबैको लभ म्यारेज हुन्छ, त्यो कुरा मेरो पेरेन्ट्स
यस्ता चाहिँ सकिन्छ, गाह्रो छ।
अनि यो लभ म्यारेज हुँदाखेरि चाहिँ यिनीहरूको जसरी लभ पहिला त लेटर हुन्थ्यो नि त, मोबाइल थिएन त्यतिखेर चाहिँ कसरी लेटर, यो लभ लेटर उता पनि छ धेरै होइन,
ए लभ लेटर हो
राजाको चाहिँ लभ म्यारिज रे, अनि लभ म्यारिज यहाँ लेटरहरू
होइन होला हौ सानो यो।
हो उतापट्टि छ क्या। यो चाहिँ अब बल्ल सुरु भयो नि त, अब यो यहाँबाट हेर्दै जाउँ
ओ यहाँ हो, ए एउटा सेम रहेछ।
बेलिनम भनेरै लेखे, बेलिनम अगेन के हो यो बुझिन्न, यो के लेखा यो? यो चाहिँ एन्ड हो होइन। अब यो के हो, यो के हो बुझ्नै गाह्रो यार। यु बुझेँ, मच बुझेँ, प्लिज do, अनि के हो सुन बुझेँ, त्यस्तै छ। ओहो खाकी ड्रिल ड्रेस रे, ड्रेसहरूमा सेनाहरूको होला यो चाहिँ ड्रेस। यत्रो क्यान्डल, यो क्यान्डल चाहिँ जस्तो अलि यो ओरिजिनल क्यान्डल चाहिँ होइन। कस्तो कस्तो ड्रेसहरू छ है यो ड्रेसहरू चाहिँ, कस्तो एक्स्ट्रा खालको के, त्यो छुनै पाइँदैन त्यहाँ। चार्ली च्याप्लिन पनि आएको रहेछन् यहाँ, भेटेको रहेछन्। लभ एन्ड म्यारिज, चर्चिलको लभ एन्ड म्यारिज चाहिँ यहाँ लेखिएको छ। यसलाई स्क्रिनसट गरेर पढ्नु होला, यो पढ्दाखेरि चाहिँ अलिक धेरै नै समय लाग्छ, त्यो कारणले। लेटरहरू
कतिवटा आउने
ए केमियो रिङ रे, हेर्नु न लेटरहरू कति धेरै, लभ म्यारिज भएको कारणले गर्दा लेटरहरू कति धेरै। यहाँ भिडियोमै सो पनि गरिएको छ। ल उहाँको भिडियो खिच्छु अब म एकछिन।
लभ लेटर
अब यो टाइपिङ त हामीले पनि देखियो नि त धेरै ठाउँमा। पहिला पहिला पत्रिकाहरूको जमानामा टाइपराइटरहरूले योबाट अनि विभिन्न अदालतहरूमा लेटर सेटर लेख्दा यस्तो बाट लेखिन्थ्यो धेरै। अहिले त अब कम्प्युटरको जमाना आयो, लेटरहरू यसरी सजाएर राखेको छ राजाले लेखेका लेटरहरू। राजा हेर्ने, राजा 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 राजा, ए सेम हेर्नु न, सेम राजा।
यहाँको राजा चाहिँ उहाँ हुनुहुन्छ,
चर्चिल चाहिँ उहाँ नै हो, हेर्नु न सेम लाग्ने कि लेटर लेख्ने उहाँ नै हो है। सुन्दर।
यता चाहिँ अर्को राजा हुनुहुन्छ, अर्को
यहाँ
यता चाहिँ अस्मिता
रानी चाहिँ हराउनु भयो फेरि।
बाहिर निक्लिनु भयो उहाँ फुत्त।
न अन्त बाहिर जानु म भिडियो
प्यालेस अगाडि चटक्क कस्तो राम्रो देखिएको।
ठ्याक्कै यो एक्जिबिसन हलबाट बाहिर निक्लिए पछाडिको चाहिँ कस्तो छ भने यस्तो छ माहौल, दामी गार्डन सर र फुलहरू चुटुक्क पारेर बनाइएको यो तपाईँले देख्न सक्नुहुन्छ। घाम चाहिँ दामी नै छ। घाम अहिले घाम यस्तो छ कि घामको केही कमी छैन, दामी घाम लागेको छ। अनि कतै अब फेसबुकतिर टिकटकतिर हेर्नुभएको छ भने बिचबाट हेर्नेले धेरै साथीहरूलाई ठ्याक्कै थाहा हुन्न, यो चाहिँ बेलिङ्गम प्यालेस हो विन्स्टन चर्चिलको। यो तपाईँले पछाडि देख्नुभएको पनि प्यालेस नै हो। यसको उता रिङ्गै प्यालेसको भाग छ, यसको ठ्याक्कै बाहिरपट्टि आएका छौँ अहिले हामी चाहिँ। यहाँ पर्दैछ फेरि, यहाँ ताना ताना हाना हान पर्दैछ, चकचक गरेको। यो घाममा बसेर त लास्ट डढिन्छ है साथीहरू, जामै अलि उता उता फोटो खिच्ने। यहाँबाट बाहिर निक्लिसके पछाडिको चाहिँ कस्तो छ भने यहाँ ताल छ, ठुलो ठुलो ताल। अब यो एकदम फिजारिएको खोला जस्तो। अनि अब यता चाहिँ जङ्गल साइड भयो सबै, यो चाहिँ बेलिङ्गम प्यालेसकै एरिया। यो यता चाहिँ जङ्गल र यता चाहिँ फार्म हाउसहरू। अनि अब धेरै टाढा टाढा हिँड्नुपर्ने, तातो घाम छ। अनि फेरि अब यहाँ साथीहरू अलि आत्तिनु पनि भयो घामले, नत्र परैसम्म अब यो चाहिँ दिनैभरि जस्तो लाग्ने, जस्तो यसरी बुझाउन लुम्बिनी नि एकैछिनमा घुमेर भ्याइँदैन नि, त्यस्तै नै छ क्या। अनि यहाँ यसरी पानीहरू सरेर झरिरहेका छन्, धाराहरू। अनि अब यताडि जो जो जाँदैछन् परसम्म एक दिन पुरै लाग्ने खालको घुमघाम, अलिअलि फोटो अलिअलि भिडियो। यहाँबाट चाहिँ फुल प्यालेस चाहिँ यस्तो छ हेर्नुहोस् है। अब यो तिरमा चाहिँ ठ्याक्कै यहाँ अब यो यसो बेलुका बस्ने गर्ने होला, टक्क ताल हेर्दै, मौसम पनि मजा आएको। अब मेन चाहिँ प्यालेस यस्तो छ, चटक्क तपाईँहरूले फुलमा हेर्न पर्यो भने अब यो एक साइडको भनौँ न, अर्को साइड त्यत्तिकै छ, यसको पछाडि त्यत्तिकै छ, तर यस्तो खालको छ। यहाँबाट हेर्दाखेरि चाहिँ तपाईँले अलिकति फुलमा हेर्दा यस्तो छ है प्यालेस। अब कति ठाउँ पुग्न सकिएन नि त, एकदम ठुलो भएको कारणले, त्यही भएर यो हेरौँ है। वाटर टेरेसेस, यो ठाउँ चाहिँ हामी सबै घुमेर भर्खर बाहिर निक्लेको यो ठाउँ हो होइन। South lawn, our garden temple. अब यो गार्डन टेम्पल अलिक पर पऱ्यो, त्यो भएर पुगेको छैन। Churchill memorial garden, rose garden, यो अब रोजहरू फुलहरू भएको ठाउँ। एक्सप्लोर our gardens भनेको छ होइन। अनि यता चाहिँ सेक्रेट गार्डन पनि रहेछ क्या, सेक्रेट गार्डन। यो अब इटालियन गार्डन, गार्डनहरू चाहिँ धेरै रहेछ, फुलबारीहरू भनौँ न। किचन गार्डन, तपाईँले यहाँ किचन गार्डन देख्नुभयो होइन। हेलो हेलो भिडियोमा हो, हेलो हेलो भने म त मैला हो कि भनेर। ल हामी यहाँबाट अब यसरी आएर यसरी घुमेर बाहिर, ए यो तबेला हो, बाहिर निक्लिँदैछौँ। बाहिर भन्नाले नि तबेलातिर, तबेला भनेको घोडा राख्ने ठाउँ, घोडा बस्ने तबेला माथि बस्ने कुर भन्ने खाले गीत सुन्नुभएको थियो। यो भयो तबेला एरिया हेरौँ। Come and meet the horses भनेर यहाँ ट्याक्क बोर्ड राखिएको छ। त्यसैले गर्दा पनि हामी अहिले तबेलामा Trot into our horse drawn transport garage, हर्सको garage रहेछ। म थोरै यहाँबाट हेरिहाल्छु। यहाँ चाहिँ यो रथहरू जोडेर ट्याक्क जाने, रथ घोडामा जोड्ने अनि सट्ट अगाडि जाने। अब म यता जान्छु, छोटो छोटो सर्ट सर्ट। The stables, Bellingham palace. यहाँ चाहिँ घोडै रहेछन्। ओ घोडाहरू यहाँ तपाईँले घोडाहरू डिस्क्राइब गर्दै हुनुहुन्छ यहाँ। यो घोडा यहाँ पनि तपाईँले तबेला यस्तो हुन्थ्यो चट्ट। क्यामेरा पाइन्छ पाइँदैन? पाइन्छ। सुन्दर सुन्दर। उतापट्टि त ओरिजिनल घोडै देखिहाल्नु भयो होइन त। तबेला पाट गर्न हाली। ल अब यहाँ बाहिर त घाम यति चर्को छ कि चस्मा नलाइ सकिँदैन। घोडा हेरिनौ? घोडै राखेको थियो नि, ओरिजिनल घोडै थियो।
गइएन। हजुर।
त्यो सुटिङ भएको चाहिँ ऊ त्यो
हजुर। ए ह्यारी पोटर भन्ने फिल्म धेरैलाई थाहा छ। ह्यारी पोटरको चाहिँ धेरै भागहरू यहाँ सुटिङ पनि भएको रहेछ। अनि त्यो भाग हामी यहाँबाट देखाउँछौँ है, नजिकैबाट पनि मजा आउँदैन, अलिक टाढाबाट देखाउँदाखेरि चाहिँ अलिक मजा पनि आउँछ नि त, सर्लङ्ग देखिन्छ पनि।
उयो तारको पछाडिपट्टि त्यो गोलो भएको रुख छ नि, हो त्यहाँनिर त्यो एरियामा चाहिँ सुटिङ भएको हो होइन।
हजुर। हो।
त्यो पपुलर छ बेस चाहिँ।
ए एकदम पपुलर। यहाँ तपाईँले रुख, यो रुखै युज छ कि छैन फिल्ममा? मैले हेरेको चाहिँ छैन।
यो पुरै यो रुखै पुरै युज छ।
ए हजुर,
त्यो राम्रोसँग फिल्म धेरै हेरेकोले चाहिँ बुझ्नुहुन्छ होइन।
हेर्नेलाई हो। हो, यो रुख हो अरे
त्यो एरियामा चाहिँ एकदम धेरै सुटिङ भएको छ त्यो पारिपट्टि हो यो चाहिँ।
ह्यारी ह्यारी पोटर। यो चाहिँ ठ्याक्कै यहाँबाट पारी छ, हिँडेर दह्रो जानुपर्छ। यो जङ्गल चाहिँ धेरै युज भएको छ फिल्मको सुटिङको लागि, छायाङ्कनको लागि। ल यही नै हो प्यालेस, यही यो पछाडिको भाग। अब हामी फाइनल सकियो होइन त?
प्यालेसै सक्यो।
प्यालेस चाहिँ अब हामी घुमेर सकियो। भिडियो कस्तो लाग्यो भनिदिनु होला। यही नै हो नर्मल्ली हेर्नुभयो, सेयर पनि गरिदिनु होला सबैजनाले, सबैजनासम्म पुऱ्याइदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने गर्नु होला है त। Thank you.